अनि हल्का दही पानीहरू खानको लागि एउटा होटलमा बस्यौँ र अब चाहिँ हाम्रो यात्रा कन्टिन्यू सुरु हुनेछ। गोर्खासम्मको यात्रा हो। हेरौँ अब कतिको रमाइलो बाटोमा हुनेछ, भाइसँगै छ। आबु खैरेनी आइपुग्यो है, हामी चाहिँ अब गोर्खामा जाँदैछौँ। अब कन्टिन्यू यात्रा।
आबु खैरेनीले ल थाहा त छैन भन्दै के मर्स्याङदीले चालै हाल हेर बङ्गटा मार्ने भने मारेको कसरी चलाएको
अहिले चाहिँ हामी गोर्खाको 12 किलो भन्ने ठाउँमा आएका छौँ र 12 किलो चोकमा लगत्तै यहाँ नजिकै प्रहरी बिट पनि रहेको छ र लगत्तै यहाँनिर धेरै तरकारीहरू, फलफुलहरू होइन, धेरै कुराहरू बेचेर यहाँ बसेको कुराहरू हामी यहाँ पाउँदछौँ र यहाँसम्म आएको छौँ। अझ यो नै यात्रा चाहिँ सकिएको छैन, अझ हामी जाने ठाउँ अझ टाढा रहेको छ र हेरौँ अझ यात्राहरू के कस्तो रमाइलो हुन्छ हेर्दै जाउँ।
12 किलोमिटरबाट हलुका अब तल झरेर अब यहाँबाट चाहिँ 12 किलोबाट 13 हुन्छ कि 11 हुन्छ भन्ने कुरो थाहा भएन। जस अगाडि बढ्दैछौँ हामी।
16 किलोमिटर उता स्टेसन हो है। अब हामी चाहिँ त्यहाँनिर जान्छौँ। 16 किलोमिटर भन्ने ठाउँमा हाम्रो गन्तव्य छ भनौँ न, त्यहाँनिर हामी ठहरे भन्ने ठाउँ पऱ्यो, त्यहाँनिर नजिकै हामी उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ
हेर्न ग्रिन फिल्ड कस्तो दामी देखेको यतातिरको। अब मौसम खराब हुने भयो भने बाटो आयो। अब
धुलो खर्बा
टुल्लु खर्बा टुल्लु रातुल खर्बा ज्यादा खर्बा
धुलो माफी पिच सडक माफी।